एक्सपेरिमेन्ट भेरिफिकेसन चाहिँ के हुन्छ भने सर्कलमा जम्मा हाम्रो तिनवटा एक्सपेरिमेन्ट भेरिफिकेसन हुन्छ र तिनवटा के हुन्छ, थ्योरिटिकल्ली प्रुफ गर्ने हुन्छ है। अब हामीलाई थ्योरिटिकल्ली प्रुफ गर्ने चाहिँ प्रायः के हुन्छ त भन्दाखेरि सर्कलबाट थ्योरिटिकल्ली प्रुफ गर्ने आयो भने एरिया अफ ट्रायङ्गल र क्वाड्रिलेटरलबाट के आउँछ, भ्याल्यु निकाल्ने आउँछ है। जस्तो कुनै एङ्गल दिएको हुन्छ अनि त्योसँग रिलेसन सोधेर एक्सको वाइको भ्याल्यु कति हुन्छ भनेर सोध्छ हैन। अब हामीलाई एरिया अफ ट्रायङ्गल र क्वाड्रिलेटरलबाट चाहिँ फेरि थेरम आयो भने योबाट चाहिँ एक्सपेरिमेन्ट भेरिफिकेसन एउटा आउँछ हैन। यसको मतलब हामीले के बुझ्नु पर्यो भने तिनवटामा एउटा एक्सपेरिमेन्ट भेरिफिकेसन चाहिँ फिक्स आउँछ है। त्यसमा फर्स्टमा हामीलाई the angle of the center of a circle is twice the angle of its circumference standing on the same arc भनेर फर्स्ट एक्सपेरिमेन्टल भेरिफिकेसन यो दिएको छ है। यहाँ चाहिँ हाम्रो सेन्ट्रल एङ्गल र इन्स्क्राइब एङ्गलसँगको रिलेसन है। ल, जस्तो हामीले के बुझ्नु पर्यो भने फर्स्टमा सेन्ट्रल एङ्गल र इन्स्क्राइब एङ्गल हामीले बुझ्नुपर्ने हुन्छ। ल, यो सेन्टर भयो है, O is the center of circle। O चाहिँ हाम्रो यो के भयो त, सेन्टर भयो है। अब सेन्टरमा बनिएको एङ्गल छ भने त्यो चाहिँ सेन्ट्रल एङ्गल हो हैन। जस्तो सपोज यहाँदेखि यहाँसम्मको आर्क भयो, आर्क जति लिए पनि हुन्छ है, जति लिए पनि हुन्छ, यो र यो लिए पनि हुन्छ, यता र यता जता लिए पनि हुन्छ। आर्क भनेको चाहिँ त्यो सर्कमफरेन्समा भएको पोइन्ट जहाँ जहाँ हामी पोइन्ट दिन सक्छौँ त्यो सबै आर्क हो है। जस्तो यसलाई र यसलाई हामीले आर्क मान्ने, यो एबी मान्ने हो भने यहाँबाट यो एबीले सेन्टरमा फर्म गरेको एङ्गल भनेको के हुन्छ, सेन्ट्रल एङ्गल हुन्छ है। बुझ्यो? सेन्ट्रल एङ्गल हुन्छ भने अब यो वरिपरिको त सर्कमफरेन्स हो नि त, यो सर्कमफरेन्समा चाहिँ फेरि यही आर्कले standing on the same arc है, एउटै आर्कबाट फेरि अर्को फर्म भएको छ सर्कमफरेन्समा यसरी एङ्गल भने यो चाहिँ के हो त, इन्स्क्राइब एङ्गल हो है। यो जहीँ पनि फर्म भएको हुनसक्छ। जस्तो यो भयो, यो यतापट्टि सेन्ट्रल एङ्गल भएर यो यसरी यता इन्स्क्राइब एङ्गल, यो इन्स्क्राइब एङ्गल हुन पनि सक्छ है। यसको मतलब यो सर्कमफरेन्समा जहाँ जहाँ टच भएर बनिन्छ नि एङ्गल, त्यो चाहिँ के हो त, के हो, इन्स्क्राइब एङ्गल हो। भने सेन्टरमा बनिएको एङ्गल चाहिँ के हो फेरि, सेन्ट्रल एङ्गल हो है। अब यसको रिलेसन हामीले एक्सपेरिमेन्ट गर्नु छ यहाँनिर। The angle at the center of a circle हैन, सेन्टरमा बनेको एङ्गल चाहिँ twice the angle at its circumference standing on the same arc हैन। सर्कमफरेन्समा बनेको एङ्गलको के हुने रहेछ, ट्वाइस हुन्छ। ट्वाइस भनेको के हो, डबल हुन्छ हैन। यसको मतलब यो चाहिँ हामीलाई 30 दिएको छ भने यो कति हुन्छ, 60 हुन्छ है। र बुझ्दैछौ, यो 30 छ भने यो 60 हुन्छ, डबल हुन्छ। यसको मतलब फेरि अर्को यसलाई अर्को रिलेसनबाट हेर्ने हो भने सर्कमफरेन्समा बनेको एङ्गल चाहिँ सेन्ट्रल एङ्गलको हाफ हुँदो रहेछ। यो पनि भन्न सक्यौँ हामीले हैन, हाफ हुँदो रहेछ। Central angle double, inscribe angle के हुन्छ, हाफ हुन्छ हैन। ल, अब फर्स्टमा हामीले के गर्नु पर्यो त भन्दा इक्जाममा हामीलाई है, हाम्रो बुकमा चाहिँ के छ त भन्दा तिनवटा फिगर दिएको छ हामीलाई हैन, तर हामीलाई इक्जाममा आउँदाखेरि चाहिँ टु फिगर्स are necessary भनेको हुन्छ है। अनि एटलिस्ट हामीले यसको रेडियस चाहिँ कति राख्नुपर्छ, 3 सेन्टिमिटर राख्नुपर्छ है। 3 सेन्टिमिटर रेडियस राखेको हामीले के बनाउनु पर्ने हुन्छ, सर्कल बनाउनु पर्ने हुन्छ। दुईवटा सर्कल बनाउँदा हुन्छ, तिनवटा बनाइरहनु पर्दैन है त। ल, 3 सेन्टिमिटर अब कम्पासबाट लिएर बनाउने ल दुईवटा। यो चाहिँ अब हाम्रो के भयो त भन्दा फर्स्ट फिगर भयो र यो हाम्रो सेकेन्ड फिगर भयो है। अब हामीले एक्सपेरिमेन्ट भेरिफिकेसन गर्दाखेरि चाहिँ स्टेपहरू बिर्सिनु हुँदैन है। स्टेप चाहिँ हामीले सिरियल स्टेपहरू लेख्यौँ भने चाहिँ के हुन्छ त, मार्क्स कहीँ पनि जाँदैन है, सजिलै मार्क्स आउँछ। त्यही भएर हामीले स्टेपहरू चाहिँ बिर्सिनु हुँदैन है। सो स्टेप फर्स्टमा हामीले के गर्यौँ त भन्दाखेरि टु सर्कल हामीले ड्रन गऱ्यौँ हैन, with center O, O center भएको दुईवटा सर्कल हामीले ड्रन गऱ्यौँ विथ डिफ्रेन्ट रेडियल हैन, त्यही लेख्नु पर्यो।
Step 1, two circles with center O and different radii are drawn. हामीले दुईटा सर्कल गर्यौं, बनायौं है, ओ सेन्टर भएको, डिफ्रेन्ट रेडियाई भएको है। रेडियाई भनेको जस्तो हामीले 3 सेन्टिमिटर एउटा, अर्को 3 सेन्टिमिटर भन्दा ज्यादा लियौँ नि त हामीले, हो नि, कि 3.1 कि 3.2 कि 3.3, यसरी नै लिएर बनाउनु पऱ्यो नि त। सो 3 सेन्टिमिटरभन्दा माथि छ, त्यही भएर रेडियस चाहिँ के छ त यसको डिफ्रेन्ट छ है। रेडियसको प्लुरल फर्म भनेको चाहिँ के हो त? रेडियाई, त्यही भएर रेडियाई लेखेको है त। ल, अब स्टेप टूमा चाहिँ यहाँ अब हामी के गर्छौँ त भन्दाखेरि सेन्ट्रल एङ्गल र इन्सक्राइब एङ्गल बनाउँछौँ। अनि सेन्ट्रल एङ्गलको नाम के हो, इन्सक्राइब एङ्गलको नाम के हो, त्यही हामी स्टेप टूमा लेख्छौँ। अनि स्टेप थ्रीमा पुगिसके पछाडि यसको के गर्छौँ हामी, एङ्गल मेजर गरेर ट्याबुलेटेड गर्छौँ। त्यति गरिसके पछाडि हाम्रो के हुन्छ, एक्सपेरिमेन्ट भेरिफिकेसन सकिन्छ है। त्यसरी बुझ्नु पऱ्यो है। ल, त्यसो भए अब हामी सेन्ट्रल एङ्गल बनाउँ है त। सेन्ट्रल एङ्गल र इन्सक्राइब एङ्गल आर्क जत्रो लिए पनि हुन्छ है, तिमीहरूको इच्छा हो। ल, यो सेन्ट्रल एङ्गल है, आर्क, यसलाई हामी के भनौँ, ए बी भनौँ है त। एबी आर्क है। आर्कलाई चाहिँ कसरी डिनोट गरिन्छ थाहा छ? एबीको माथि यस्तो क्याप हुन्छ, यो चाहिँ आर्क हो है। एबीको माथि यस्तो क्याप भयो भने यो चाहिँ के बुझ्नु पर्यो हामीले, आर्क हो भन्ने बुझ्नु पर्यो है। ल, अब एबी आर्क भयो हाम्रो, यो एबी, यो आर्कले फर्म गरेको एङ्गल भयो। यही एबी आर्कले फर्म गरेको अर्को के बनाइदिउँ, इन्सक्राइब एङ्गल बनाइदिउँ, जुन एङ्गल चाहिँ कहाँ हुनुपर्छ, सर्कमफरेन्समा हुनुपर्छ है। सर्कमफरेन्स भनेको यता बनाए पनि भयो, यता बनाए पनि भयो, यहाँ माथि बनाए पनि भयो, जता बनाए पनि भयो। ल, यसलाई चाहिँ सी भनिदिउँ है त। ल, एउटा हाम्रो एओबी भयो सेन्ट्रल एङ्गल, एसिबी भयो इन्सक्राइब एङ्गल हो। त्यसो भए अर्कोमा पनि बनाइदिने लु त, सेकेन्ड फिगरमा पनि त्यसरी नै यस्तै खालको बनाऊ, सेकेन्ड फिगरमा पनि। भयो, यतापट्टिबाट बनाइदेऊ आर्क। यो ए र यो बी भयो है। अब सी एउटा इन्सक्राइब एङ्गल बनाइदिने, यहाँबाट लगेर यहाँ बनाउँदा पनि हुन्छ सर्कमफरेन्समा, यताबाट यता लगेर बनाए पनि हुन्छ, यताबाट यता बनाए पनि हुन्छ है, जता बनाए पनि हुन्छ। ल, यता बनाइदिउँ, ए र बीबाटै गएको हुनु पऱ्यो है फेरि। ल, हामीलाई थ्योरमले के भनेको छ, standing on the same arc, एउटै आर्कमा स्ट्यान्ड भएको हुनुपर्छ। यो सी भयो, यो inscribe angle, central angle, inscribe angle, central angle है। ल, अब स्टेप टूमा हामीले के गर्यौँ हेर त, एओबी एङ्गल ड्र गऱ्यौँ अनि एसिबी एङ्गल ड्र गऱ्यौँ, हैन? हो नि। AOB central angle, ACB inscribe, हैन? सर्कमफरेन्समा बनाएको एङ्गल त्यही लेखिदिने हो, हैन? Angle AOB are drawn in center. सेन्टरमा हामीले ड्र गऱ्यौँ एङ्गल एओबी एन्ड एङ्गल कुन ACB, angle ACB are drawn in circumference. Angle AOB are drawn in center and angle ACB are drawn in circumference. ल, in both circles, दुईटै सर्कलमा ड्र गर्यौँ है त हामीले। ल, स्टेप थ्रीमा चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दा यहाँ थ्री लेख्नु पर्यो है। स्टेप थ्री, स्टेप थ्रीमा एओबी र एसिबीलाई मेजर गर्ने। अब एओबी कति हुन्छ, एसिबी कति हुन्छ मेजर गर्ने। प्रोट्र्याक्टर छ नि हैन, प्रोट्र्याक्टरले मेजर गर्ने र रिजल्ट के छ त्यसलाई ट्याबुलेटेड गर्ने है। कुरा बुझ्यो? ल, भनेपछि टेबल बनाउने है त। ल, अब टेबल बनाउँदाखेरि पनि हामीले ध्यान दिनु पर्यो है, ख्याल गर्नु पर्यो। कसरी बनाउने त भन्दा धेरैवटा यहाँ पर बक्स बनाउनै पर्दैन है। यहाँ भनेको फिगर, फिगर 1 2 दुईटा, अनि हामीले मेजर गर्ने के के हो त? एङ्गल एओबी हो एउटा, एउटा एङ्गल के हो एसिबी हो, हैन? अनि यतापट्टि के हो रिजल्ट हो है। कुरा बुझ्यो नि? ल, त्यसो हुँदा धेरै ठुलो बनाइरहनु पर्दैन, ठिक्कको बनाउने है। अब चाहिँ प्रोट्र्याक्टरको काम आयो है, एङ्गल मेजर गर्नुपर्छ है हामीले। ल, यहाँनिर हाम्रो फिगर हुन्छ, यहाँनिर हाम्रो एङ्गल एसिबी है, यहाँ एङ्गल एओ जता जता राखे पनि हुन्छ, एङ्गल एओबीलाई यहाँ राखे पनि हुन्छ है, एङ्गल एसिबीलाई दोस्रोमा राखे पनि हुन्छ। हामीले मेजर गर्ने त जम्मै के हो, के हो यो दुईटा हो नि त हैन, जुनलाई राखे पनि हुन्छ। र यहाँ चाहिँ हामी रिजल्ट, यसको रिजल्ट के आउँछ त्यो हामी यहाँनिर है त। फर्स्ट फिगर, सेकेन्ड फिगर, यो चाहिँ फिगरको क्याटेगोरी भयो, फर्स्ट फिगर र सेकेन्ड फिगर है। अब फर्स्ट फिगर एओबी मेजर गर्ने प्रोट्र्याक्टरले कति डिग्री आउँछ। ल, अब यसलाई मेजर गर्नको लागि के गर्ने, आफूतिर कपी ल्याउने सजिलो हुन्छ मेजर गर्नको लागि है। मेरो चाहिँ अब यो बोर्ड घुमाउन मिल्दैन, आफूतिर के गर्ने कपीलाई यतापट्टि पार्ने, मेजर गर्न सजिलो हुन्छ है। एओबी भनेपछि यसको त एओ बेस हो नि त होइन, एओमा चाहिँ यो प्रोट्र्याक्टर राख्नु पऱ्यो क्या, ओएमा है, यसरी राख्नु पऱ्यो है। ल ठ्याक्कै यो एरो छ नि, यो बिचको सेन्टर चाहिँ कहाँ पर्ने गरी, ओमा हुने गरी राख्नु पऱ्यो, एओ राख्नु पऱ्यो है। 90 डिग्री छ हो, मेरो चाहिँ 90 छ है, तिमीहरूको कति छ अब तिमीहरूको आफ्नो जति मेजर आउँछ त्यति। 90 नहुन पनि सक्छ, त्योभन्दा अलिक तल आउन पनि सक्छ है। यो चाहिँ यो एरो अनुसार हेर्ने हो भने 90 है। एओबी भनेको कहाँ हो? यो हो एसिबी हो होइन, एओबी कति 90 डिग्री है। अब एसिबी मेजर गर्नु, एसिबी हो नि त मेजर गर्ने है। एसिबी भन्ने बित्तिकै एसी बेस हो, सीमा चाहिँ यसको यो पोइन्ट राख्नुपर्छ है। प्रोट्र्याक्टरले नाप्न आयो, एओमा राख्ने है, एओमा यसरी राख्ने, एओमा यो एरोलाई। अनि कति डिग्री छ यहाँ तल डिग्री हेर्ने, यसको रेखा कति गएको छ तल थाहा भइहाल्छ है। अनि यो एसिबीमा पनि यसरी सीमा एरो राख्ने। ल मेरो चाहिँ 45 डिग्री छ, कसरी भन्दाखेरि 40 र 50 को बिचमा छ मेरो यो एरो, यहाँभित्रबाट आएको यो एङ्गलको एरो देख्यौ, तिमीहरूको पनि आफै आउँछ यो 45 डिग्री। ल अहिले म त्यहाँ कपीमा सिकाइदिन्छु है, पहिला म यो मेजर गरिहाल्छु मेरो चाहिँ है, ठिक छ। ल मेजर गर्दै गर, त्यसरी नै अर्को सेकेन्ड फिगरको पनि मेजर गर्ने, एओबी मेजर गर्ने अनि एसिबी मेजर गर्ने, ठिक छ। एओबी भन्ने बित्तिकै ओबीमा राखिदेऊ न, जहीँ राखे पनि हुन्छ क्या यो। ल के देखिँदैन रहेछ, म गर्छु अन्दाज गर्न सकिन्छ। 60 120 degree AC 120 60 AO 60 नै हो, यो भनेको 30 30। AOB 60 degree, ACB 30 degree है। ठ्याक्कै हाफ र डबल आउँछ। भनिसके पछाडि हामीले के यहाँ रिजल्टमा लेख्छौँ त? एङ्गल एओबी भनेको central angle is equal to double of angle के हुँदो रहेछ? एसिबी। सेन्ट्रल एङ्गल चाहिँ इन्सक्राइब एङ्गलको के हुन्छ? डबल हुन्छ है। यहाँ हामीलाई ट्वाइस हुन्छ भनेरै प्रुभ गर्नु भनेको छ। यो चाहिँ हाम्रो एक्सपेरिमेन्ट भेरिफिकेसन भयो है। यो इक्जाममा आउने खालको, यति गर्दाखेरि 2 देखि लिएर 3 मार्क्स आउँछ हामीलाई है। केही छैन, सजिलो छ, सर्कल बनाइदिने, एङ्गल बनाइदिने, टेबुलेटेड गरिदिने, त्यति त हो नि होइन। ल अब अर्को एक्सपेरिमेन्ट भेरिफिकेसन हाम्रो, the angle in the circumference of circle standing on the same arc are equal है। अब यसले चाहिँ के भन्यो त भन्दा दुइटै एङ्गल सर्कमफरेन्समा हुनुपर्छ। सर्कमफरेन्समा बनिने एङ्गल भनेको कुन एङ्गल हो? इन्सक्राइब एङ्गल हो है। दुइटै एङ्गल सर्कमफरेन्समा बनेको हुनुपर्छ। अघिको हाम्रो एक्सपेरिमेन्टमा के थियो? एउटा एङ्गल कहाँ बनेको थियो? सेन्टरमा बनेको थियो है। अब सेन्टरमा होइन, दुइटै एङ्गल कहाँ बनिनु पर्यो? सर्कमफरेन्समा बनिनु पर्यो है। त्यो बनिँदाखेरि त्यो दुइटै एङ्गल चाहिँ के हुन्छ अरे? इक्वल हुन्छ अरे, बराबर हुन्छ अरे है। त्यसको चाहिँ एक्सपेरिमेन्ट गर्नु छ। अब अघि जस्तो हामीले के गर्नु पर्यो त? स्टेप 1, स्टेप 2 र स्टेप 3 लेख्नु पर्यो है। स्टेप 1 लेख्न आउँछ नि तिमीहरूलाई? ल स्टेप 1 लेख। स्टेप 1, ओ सेन्टर छ है। Two Circles with O center and different radii are drawn. Different radii are drawn. फर्स्टमा हामीले के गर्यौँ भन्दाखेरि two circles with O center and different radii are drawn. 3 centimeter भन्दा माथि हुनुपर्छ यो पनि है। यति ड्र गरियो। अब स्टेप टूमा हामी के गर्छौँ त भन्दाखेरि एङ्गल बनाउँछौँ, दुईटै एङ्गल बनाउँछौँ। दुईटै एङ्गल कहाँ बनिएको हुनुपर्छ? सर्कमफेरेन्समा बनिएको हुनुपर्छ। ल लु, एङ्गल बनाउन रेडी हुने है त। अब ल, दुईटै एङ्गल सर्कमफेरेन्समा बनेको हुनुपर्छ। ल, एउटा बनाइदिने है। यो ए बी भयो, ए बी भयो, ठिक छ। अब अर्को फेरि एबी आर्कबाटै बनाउने। ल, एबी आर्कबाटै बनाउने यसरी। होइन, सेन्टरलाई छोएर बनाउँदा पनि केही हुँदैन। यी सेन्टरबाट गयो भने पनि केही हुँदैन। यहीँ सेन्टरबाट गयो भने पनि केही हुँदैन है त। ल, यसरी दुईटा बनाउने। अब यसमा पनि फेरि अर्को पनि बनाउने। ल, ल, यताबाट बनाइदियो अर्को। यसलाई सी भनौँ, यसलाई डी भनौँ, दुईटा बन्यो नि त यहाँ है। अब यसैबाट अर्को पनि बनाउनु पर्यो है यता। A B C D. हामीले यहाँ बोथ एङ्गल इन्सक्राइब एङ्गल सर्कमफरेन्समा के गर्यौँ? ड्र गर्यौँ। अब स्टेप टूमा हामीले त्यही लेख्नु पर्यो है त। इन्सक्राइब एङ्गल कुन कुन? ACB, ADC हैन, ACB, angle ACB and angle ADC are drawn, ADC, ACB, ADC है त। यो इन्सक्राइब एङ्गल। ACB, ADC। ल, स्टेप 3। स्टेप 3 मा हामी के गर्छौँ? एङ्गल मेजर गर्छौँ, ट्याबुलेटेड गर्छौँ, सक्यो है। एङ्गल ACB, यो नेम तिमीहरूले जे पनि राख्न सक्छौ, PQR पनि राख्न सक्छौ है। ACB and angle ADC are measured and the results are tabulated, and the results are tabulated. Results are tabulated. ल, रिजल्टलाई अब टेबुलेट गरौँ है त, अघिकै जस्तो। ल, यहाँ फिगर भयो, angle ACB, angle ADC and result. Figure 1, यहाँ एङ्गल एसिबी मेजर गर्ने, एङ्गल एडिसी मेजर गर्ने र यहाँ रिजल्ट। ल, मेजर गरेर एङ्गल एसिबी कति आउँछ? एङ्गल एसिबी मैले अघिकै भिडियोमा सिकाएको छु है, मैले यो भिडियोमा भन्न आइहालेछ। ल, कति छ यो भन्दाखेरि 50 छ। तिमीहरूको कति छ थाहा छैन है, आफै नाप्ने होइन। Figure first, figure second, 50 degree, यो पनि नाप्नै पर्दैन, त्यसै पनि 50 आइहाल्छ। ए, यो पनि 50 आइहाल्छ, यो पनि 50 डिग्री। एडिसी अथवा बिडिसी जुन नापे पनि भयो यताबाट। 45, अर्को पनि 45, नाप्नै पर्दैन, इक्वल आउँछ। सो रिजल्ट्समा angle ACB is equal to angle ADC हुन्छ र यसको अन्तिममा कन्क्लुजन पनि लेख्नुपर्छ। कन्क्लुजन भनेको चाहिँ यो माथिको जे छ टपिक त्यसैलाई तल लेखिदिने हो, त्यो चाहिँ कन्क्लुजन हो है त। ल, यो अर्को थेरम, यो चाहिँ हाम्रो लास्ट थेरम हो है, the opposite angle of cyclic quadrilateral are supplementary है। भनेपछि हामीले यहाँ के गर्नु पर्यो भने अघि दुईटा थेरम क्लियर भयो नि होइन, दुईटा है। अब यसमा चाहिँ के छ त भन्दाखेरि साइक्लिक क्वाड्रिलेटरल भनेको छ। साइक्लिक क्वाड्रिलेटरल भनेको के हो बुझ्नुपर्छ सुरुमा। साइक्लिक क्वाड्रिलेटरल भनेको चाहिँ सर्कलभित्र बनिएको है, यस्तो खालको यो छ नि, सर्कलभित्र यसरी बनिएको, यो चाहिँ क्वाड्रिलेटरल है, सर्कलभित्र बनिएको क्वाड्रिलेटरल। कुरा बुझ्यो? ल, दुईटा बनाउँछ सर्कल, अब सेम हो, त्यस्तै हो, दुईटा बनाउने सर्कल 3 सेन्टिमिटरसम्म।
अर्को पनि बनाउने सर्कल है, यो एउटा भयो, अब अर्को पनि बनाउने। सेम साइजको चाहिँ हुनु भएन है, रेडियस चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो। किन हामी लेख्दाखेरि नै के लेख्छौँ, डिफ्रेन्ट रेडियाई are drawn भन्छौँ नि त, अनि एउटै रेडियसमा बनाएर त हुँदैन, डिफ्रेन्ट बनाउनुपर्छ है। ल अर्को पनि बनाऊ, योभन्दा अलिकति ठुलो बनायो भने भयो, योभन्दा सानो चाहिँ बनाउनु भएन, 3 सेन्टिमिटरभन्दा लेस चाहिँ बनाउनु भएन है त। बन्यो भाइ दुईवटा ठुल्ठुलो बनायो क्या तिमीले? ल धेरै ठुलो पनि नबनाउने। With O center, O center भयो, ठिक छ। यसमा साइक्लिक क्वाड्रिलेटरल बनाइहाल, अनि त्यस पछाडि स्टेप 1, स्टेप 2 र स्टेप 3 लेखौँला है त, ठिक छ। ओ ल साइक्लिक क्वाड्रिलेटरल बनाउने है त।
पेन्सिल छ
ल चारवटा पोइन्ट जता जता जोडे पनि हुन्छ।
उयो पनि
यो यता दुईटा है, जता जोडे पनि हुन्छ है चारवटा पोइन्ट। ल यो अर्को यसरी जता जता जोडे पनि हुन्छ।
नबेच्न
ल जता जता जोडे पनि हुन्छ है। यो यसरी चारवटा पोइन्ट जोड्ने है, ABCD, ABCD है त, ABCD। अब अर्को पनि त्यसरी चारवटा पोइन्ट एड गरेर साइक्लिक क्वाड्रिलेटरल बनाउने है। यो चाहिँ के हो त, साइक्लिक क्वाड्रिलेटरल हो। ल सजिलो बनाउन मन लाग्छ भने एकदम स्ट्रेट स्ट्रेट बनाइदिने, ट्याक ट्याक 90 90 डिग्रीको हुन्छ, 90 प्लस 90 कति हुन्छ, 180 भइहाल्छ है। सजिलोको लागि चाहिँ यसरी बनाउन पनि सकिन्छ। ल सिधा कसरी बनाउने त भन्दाखेरि स्केल यसरी स्ट्रेट बनाउने है, यसरी बनाउन सकिन्छ। यसरी बनाउन सकियो। जता जता जसरी बनाए पनि हुन्छ है। ABCD भयो, यो ए, यो बी, यो सी र यो डी है। अब स्टेप 1 मा हामीले के गर्यौँ हैन, अनि स्टेप 2 मा के गर्यौँ त्यो लेख्ने। ल स्टेप 1 मा हामीले के गर्यौँ त भन्दाखेरि सेम त्यही हो है। टु सर्कल्स विथ, स्टेप 1 मा two circles with O center and different radii are drawn. Different radii are drawn है। स्टेप 2, स्टेप 2 मा के लेख्ने? Cyclic quadrilateral ABCD are drawn. Cyclic quadrilateral ABCD are drawn है। Cyclic quadrilateral ABCD are drawn in each circle लेख्दा पनि हुन्छ, अथवा cyclic quadrilateral ABCD are drawn मात्रै लेख्दाखेरि पनि हुन्छ है। यसपछि स्टेप 3, स्टेप 3 मा हामी के गर्छौँ त भन्दाखेरि एङ्गल मेजर गर्छौँ र त्यसको रिजल्टलाई के गर्छौँ, टेबुलेटेड गर्छौँ है। ल, the opposite angle भनेको छ नि, भनेपछि एङ्गल मेजर गर्नु पऱ्यो है। यहाँ अपोजिट एङ्गल भनेको कुन कुन हो यहाँ बुझ्नु पऱ्यो है। अब यो एङ्गल ए को अपोजिट एङ्गल कुन हो?
C
angle C. Angle be को अपोजिट एङ्गल Angle D है।
D.
यसरी मेजर गर्नु पऱ्यो है त। Opposite angle of cyclic quadrilateral are supplementary. Supplementary भनेको 180 डिग्री है। भनेपछि अपोजिट एङ्गलको सम चाहिँ 180 डिग्री हुनु पऱ्यो, यति बुझ्नु पऱ्यो है हामीले। ल, स्टेप थ्रीमा एङ्गल ए मेजर गरौँ, एङ्गल सी मेजर गरौँ, अपोजिट एङ्गल हो नि त है। And angle B comma angle D होइन, are measured and the results are tabulated.
D.
And the results are tabulated. ठिक छ। ल, अब रिजल्टलाई टेबुलेट गरौँ है त। ल, यसमा चाहिँ अलिक धेरै चाहिन्छ है हाम्रो। यहाँ हाम्रो फिगरको लाइन भयो, यहाँ फिगर मेन्सन गर्छौँ 1 2 भनेर है। त्यसपछि हामी यहाँनिर आउँछौँ र एङ्गल ए मेजर गर्छौँ, यहाँ आउँछौँ र एङ्गल सी मेजर गर्छौँ, अनि यहाँ ए प्लस सीलाई एड गरिदिन्छौँ है। यो चाहिँ एङ्गल ए, एङ्गल सी अनि ए प्लस सी यो है, र बुझ्दैछौ। अनि त्यसपछि यहाँ फेरि एङ्गल बी, यहाँ एङ्गल डी, यहाँ angle B plus angle D र यहाँ रिजल्ट। ल, यति मेन्सन हुनु पर्यो यहाँ चाहिँ है। यहाँ भनेको हाम्रो फिगर हुने भयो, यो भनेको एङ्गल ए, यो भनेको एङ्गल सी, यो angle A plus angle C, यहाँ एङ्गल कुन बी, यहाँ एङ्गल डी, यहाँ angle B plus angle D र यहाँनिर रिजल्ट। ल, रिजल्ट के आउँछ यहाँनिर, अब त्यो निकाल्नु पर्यो है। ल, फर्स्ट फिगरमा एङ्गल ए मेजर गर्ने प्रोट्र्याक्टरले कति आउँछ अनि एङ्गल सी मेजर गर्ने दुईटालाई एड गरिदिने। एङ्गल ए भनेको 75, अब एङ्गल सी पनि मेजर गर्नु पर्यो। यहाँ माथिबाट यो अलिकति लामो बनाउनु पर्ने भयो, देखिँदैन क्या मेरो चाहिँ, तिमीहरूको चाहिँ ट्रान्सपरेन्ट हुन्छ नि त, देखिन्छ है। अब यो मेजर गर्दाखेरि मेरो कति आउनु पर्यो त भन्दा यसरी कति आउनु पर्यो, कति आउनु पर्यो? 105 आउनु पर्यो। 105, यो 110, 120, यो कति आयो त? 105 आयो, 105 डिग्री आयो। यसरी मेजर गर्नु पर्यो। ल, 105, ए प्लस सी भनेको 75 degree plus 105 degree गर्दाखेरि यो सप्लिमेन्टरी हुने रहेछ, 180 हुने रहेछ। त्यसरी नै एङ्गल बी पनि मेजर गरिदेऊ, एङ्गल डी पनि मेजर गरिदेऊ है त। एङ्गल बी मेजर गर्नलाई यसरी नै मेजर गर्ने है, र एङ्गल डी मेजर गर्नलाई पनि यसरी मेजर गर्ने है। अनि एङ्गल डी र बी पनि यो पनि प्लस गर्ने, यो दुइटै नै के आउँछ त प्लस गर्दाखेरि 180 आउँछ कि सप्लिमेन्टरी आउँछ। Angle A plus angle C equals to 180 आउँछ, अनि angle B plus angle D equals to पनि कति आउँछ? 180 डिग्री आउँछ। यो चाहिँ सप्लिमेन्टरी हुन्छ। एङ्गल बी र एङ्गल डी पनि मेजर गर, अनि यसको पनि एसी बिडी मेजर गर।
है त। यसको त सिधै यो देख्दै 90 90 छ, सबै 90 90 आउँछ। 90 plus 90 180, 90 plus 90 180 है, यो पनि आइहाल्छ। अनि यति मेजर गरिसके पछाडि चाहिँ हामीले के गर्नुपर्छ लास्टमा भन्दाखेरि कन्क्लुजन लेख्नु पर्यो। ल, यति गर्दा हाम्रो तिनैवटा सर्कलको एक्सपेरिमेन्ट भेरिफिकेसन सकियो है त। एक्सपेरिमेन्ट भेरिफिकेसन एकचोटि फेरि याद गर्नु पऱ्यो है। इन्सक्राइब एङ्गल र सेन्ट्रल एङ्गल होइन, फर्स्टमा गरेको हामीले, त्यसपछि सेकेन्डमा गरेको इन्सक्राइब विथ इन्सक्राइब होइन, बोथ इन्सक्राइब एङ्गल, अनि अहिले गरेको के साइक्लिक क्वाड्रिलेटरल। यति तिनवटा हो है, तिनवटामा एउटा आउने हो एक्सपेरिमेन्ट भेरिफिकेसन।